रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान।
के हो सम्धिनीज्यू, बडा तनावमा हुनुहुन्छ।
सम्धिनीज्यू यता हुनुहुन्छ कि यसो भेटौँ भनेर आएको, खै सम्धिनीज्यू भेटिनँ देखिनँ। अब जान्छु हजुर म।
कहाँ?
खै कहाँ कहाँ हजुर, त्यो त मलाई पनि थाहा छैन।
रुँदै पनि हुनुहुन्छ। बिसन्चो भयो कि के हो, कि अरू नै केही भयो? मलाई भन्न नमिल्ने भएकोले राधिकालाई खोज्दै हुनुहुन्छ।
सानोतिनो कुरा हो हजुर, भन्दा त हजुरलाई पनि हुन्थ्यो, तर पनि महिलाको पिर मर्का महिलाले बुझ्छन् भनेर एकचोटि सम्धिनीज्यूलाई भन्न पाए हुन्थ्यो भनेर आएकी नि हजुर।
सानोतिनो कुरामा रुँदै हिँड्ने मान्छे त पक्कै पनि होइन तपाईँ जस्तो लाग्छ है मलाई।
हुन त होइन नि हजुर, तर पनि कहिलेकाहीँ सानोतिनो कुराले पनि चित्त साह्रै दुख्दो रहेछ।
कुन सानो कुराले ठुलो चित्त दुख्यो सम्धिनीज्यू?
हजुरको बहिनी देवी मैयाले मलाई महापापी भनेको भएर मेरो मन साह्रै रोएको छ हजुर।
त्यो मेरो बहिनी वकिल हो, लयर। त्यसले ठेलीमा नभएको कुरो भन्दै भन्दिन, आरोप पनि लाउँदिन। फेरि यो तपाईँ के भन्दै हुनुहुन्छ?
ठेली सम्धिज्यू? के ठेली? कहाँको ठेली? के हो यो ठेली भने?
ठेली धेरै प्रकारका हुन्छन् सम्धिनीज्यू। कानुनको ठेली, समाजको ठेली, मानिसको चरित्रको ठेली। अब कुनै पनि ठेलीमा नभएको कुरो अथवा आरोप त देवीले तपाईँलाई लाइनन् होली। अब तपाईँ नै भन्नुहोस्, कुन चाहिँ ठेलीको आधारमा तपाईँमाथि देवीले महापापी भन्ने आरोप लाइन होली त?
सम्धिज्यू, मैले त तपाईँको कुरा केही बुझिनँ।
देवीले तपाईँलाई किन र के कारणले महापापी भनिन् त? कि तपाईँ चुपो लागेर बसेको ठाउँमा देवी सिधै आएर तपाईँलाई महापापी भनेर भनिन् त?
माइली छोरी अस्मिताको कोठाबाट यसो जाँदै थिएँ बाथरुमतिर, कान्छी र छोरी गफ गर्दै रहेछन्। के कुरा गरे भनेर झ्वास्स मेरो नाम आइहाल्यो। सुनेको त सबै मलाई नै गाली गर्दै रहेछन् हजुर।
ए, लुकेर?
हो हजुर, म लुकेर कुरा सुन्दै थिएँ हजुर। देवी मैया साहब पनि टुप्लुक्क आइबक्स्यो। अनि त मलाई महापापी रे। के हजुर, म महापापी जस्तै छु त?
देवीले त बडो बुद्धिमानी कुरा भनेकी रहेछिन् त सम्धिनीज्यू। यसमा तपाईँ किन रुन्चे मुख पारेर हिँड्नु भएको? देवीले त तपाईँलाई भनेको होइन रहेछ। यसरी अर्काको कोठामा लुकेर चियो गरेर कुरा सुन्नेलाई पो महापापी भनेर भनेकी रहेछ त। तपाईँलाई उल्टो यस्तो गर्ने मान्छे महापापी हुन्छन् भनेर सचेत मात्र गराएकी रहेछ। तपाईँले यस्तो गल्ती आइन्दा नगर्नुहोला, खास गरेर यो कुल खानदानभित्र रहेर सम्झिनु। एक्का रहोस्।
मानि नै रहेको छैन रमेश। मलाई लाग्छ कि यो सबै कुरा क्यान्सल गरौँ।
यो अवस्थामा आएर यस्तो कुरा नगर न अस्मिता।
खोइ किन होला, मलाई यो सबै कुरा ठिक लागिरहेको छैन। तिमी नै भन न, म के गरौँ?
केही चिन्ता नगर, केही उपाय निकाल्नु।
आखिर यो दिन पनि आउने भयो होइन त रमेश मेरो जीवनमा?
तिम्रो मात्र होइन अस्मिता, मेरो जीवनमा पनि। हेर त, हाम्रो खुसीको लागि रोशन दादा देवी दिज्यूले कति ठुलो रिस्क लिँदै हुनुहुन्छ। तिम्रो र मेरो बच्चाको लागि उहाँले कसैलाई हायर गर्दै हुनुहुन्छ, त्यो पनि हाम्रो देशको विपरीत।
अनि भोलि समात्यौँ भने?
यस्तो कुरा महिलाको आफ्नै अधिकारभित्र पर्छ, जसलाई दुवैको सहमति भनेर नि मानिन्छ। त्यसैले यो काम गोप्य तरिकाले नै गरिन्छ।
यदि भोलि गएर तिमीलाई त्यो केटीप्रति माया लाग्यो भने नि रमेश?
मेरो माया तिमी छँदैछौ नि अस्मिता।
धेरै श्रीमानहरूले दुईटा श्रीमती एकै ठाउँमा राखेर बसेका पनि त छन् नि। यदि तिमीले पनि त्यस्तै गर्यौ भने मलाई गरेको माया त टुक्रिन्छ रमेश।
म त्यो अवस्था आउन दिन्न अस्मिता।
अस्मी, के भयो? के यहाँ बसिरहेको?
के होइन दिजु, के पनि भएको छैन।
होइन, केही त भएको छ तिमीलाई। के भयो भन त?
के पनि भएको छैन दिदी।
तर के त?
तर के होइन दिजु, रमेशलाई खोजेकी सायद बाहिर जानुभयो होला है।
होइन होइन, रोशन, रवि, रमेश सँगै छन् र मैले उनीहरूलाई भनिदिएको छु अब समय आएको छ। 10 महिनापछि भगवान्ले चाहे यस कुल खानदानको कान्छो या कान्छी सदस्य तिम्रो काखमा खेल्नेछ। के भयो? यस्तो खुसीको कुरा सुनाउँदैछु, किन डराएको तिमी? डराउनु पर्ने त उसले हो। दुई जिउ कि ऊ हुँदैछ, तिमी होइन। अरे बाबा, तिमी र रमेशसँगै सल्लाह गरेर रवि, रोशन र मैले घरको बुजुर्गहरूलाई थाहा नदिकन यत्रो ठुलो कदम अगाडि बढाएका छौँ।
हो दिजु।
हो, याद रहेछ तिमीलाई। बस अब भगवान्सँग यही प्रार्थना गर कि हामीले चाहेको जस्तो, सोचेको जस्तो बिना कुनै बाधा अवरोध पुरा होस्।
तर दिजु, त्यो केटी र रमेशले गएर भोलि कुरा चेन्ज गर्यो भने म त बर्बादै हुन्छु।
ओके, अघिको तरको जवाब बल्ल पो आयो त। हेर, रमेश हाम्रो भाइ हो। जहाँसम्म त्यो केटीको कुरा छ, उसले आफ्नो मजबुरीको कारण समस्यामा परेर पैसा कमाउनको लागि हाम्रो सहमतिमा आएकी हो। त्यसैले केही होला भन्ने चाहिँ छैन। तर
तर के दिजु?
तिनीहरूले नराम्रो गर्ने अथवा धोका दिने मनसाय बनायो भने त्यसपछिको अध्याय हामी सोचौँला।